रिमझिमसँगै मनलाई भिजाउने, लघुकथाको आँगनमा सौगात भित्र्याउने। लक्ष्मीजीको नेतृत्वमा योग उत्सव गाउँ, लप्रनेको यो अभियानलाई शिखरमा पुर्याउँ। गड्याङ गुडुङ बादलको गर्जना र पृथ्वी फुरुक्क, पाखा पखेरा हरियाली मन हुन्छ फुरुक्क। झरीका थोपा भित्रै लघु कथा यो कोरी, योगमय बनाऊ जीवन विकृतिलाई छोडी। योग उत्सव गाउँ लप्रने लप्रने, शिखरमा पुर्याउँ लप्रने लप्रने। छोटो मिठो शब्दमा गहिरो अर्थ बस्छ, सिर्जनाका थुङ्गाहरू ढकमक्क फुल्छ। आधुनिकताको भाव बोकी लघु कथा हाँस्छ, थोरै शब्द गहिरो अर्थ मुटु भित्रै बस्छ। छोटो मिठो वाङ्मयको यो अविरल धारा, चेतनाको ज्योति छर्ने नेपालीको सहारा। व्यङ्ग्यका वर्णन कहिले कहिले जनाको खानी, लघु कथा नै हो हाम्रो साहित्यको रानी। निरमलनको संकल्प यो पवित्र आँट, योग र लघु कथाको सङ्गमले फेर्नेछ फाट। योग उत्सव लप्रने लप्रने, शिखरमा पुर्याउँ लप्रने लप्रने। छोटो मिठो शब्दमा गहिरो अर्थ बस्छ, सिर्जनाका थुङ्गाहरू ढकमक्क फुल्छ।
नमस्कार, शुभ सन्ध्या। लघुकथा अनुरागी सम्पूर्ण आदरणीय मनहरूमा हार्दिक अभिवादन। लघुकथा प्रतिष्ठान नेपालको आधिकारिक फेसबुक पेज मार्फत प्रत्यक्ष प्रसारण भइरहेको बुधबारे लघुकथा विमर्श 2083 को यो गौरवमय 1702औं श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई म प्रस्तोता नन्दलाल आचार्य हार्दिक स्वागत गर्दछु। आज मिति 2083 साल असार 3 गते बुधबारको यस सुन्दर साँझमा हामी सधैँझैँ लघुकथाको एउटा नयाँ आयाम, नयाँ स्वाद र विमर्श बोकेर उपस्थित भएका छौँ। हरेक बुधबार हामी नेपाली लघुकथा साहित्यको श्रीवृद्धिका लागि फरक फरक सिर्जनाहरूमाथि मन्थन गर्दछौँ। आजको यस विशेष श्रृङ्खलामा हामीसँग विमर्शकको रूपमा जोडिनु भएको छ आदरणीय स्रष्टा तथा समालोचक अक्षान्तज्यू। हार्दिक स्वागत छ अक्षान्तज्यूलाई, यहाँलाई स्वागत छ। आजको विमर्शका लागि हामीसँग तीनवटा उत्कृष्ट र फरक स्वादका लघुकथाहरू रहेका छन्। आज वाचन र विमर्श गरिने लघुकथाहरू यस प्रकार छन्। विवाद, तुलसी पण्डितज्यूको रचना। वृद्धावस्था, सुरेश कुमारज्यूको रचना। प्रतिबिम्ब, लक्ष्मी रिजालज्यूको रचना। यी तिनै लघुकथाको वाचन र विमर्श प्रस्तुत भइरहेको छ। आउनुहोस्, ढिला नगरी आजको पहिलो लघुकथातर्फ लागौँ। पहिलो लघुकथा छ तुलसी पण्डितज्यूको लघुकथा विवाद। लघुकथा विवाद, सर्जक तुलसी पण्डित। ऊ जनबलसहित आउँदैछ रे। यो कुरा सुनेर ऊ आत्तियो। बिहान बेकारमा झगडा गरिएछ। निउ उही साँधको थियो। अमिनी ल्याएर आफ्नो साँध सुरक्षित गरेको भए पनि हुने थियो। बेकारमा मुड्की बजारे उसमाथि। अब उसले मलाई धुलो पिठो बनाउनेछ। अब बुद्धिले काम लिनुपर्छ। उसले पहिलेको एक घटना मनन गर्न थाल्यो। धन्य ती राजा, आफू कमजोर भएर पनि उसको यथेष्ट सम्मान गरेकोले आफ्नो राज्य बचाउन सफल भए। अझ सम्झँदै गयो। शत्रु राजा सेनाको ठुलै जत्थासहित हात हतियार लिएर आएको थाहा पाएर उनले शत्रु राजा आउने बाटोमा फुलमाला लिएर आफ्ना सेनाहरू राखे। उनीहरूको लागि मिठा मिठा परिकारको व्यवस्था थियो। राजा नजिकै आएको थाहा पाएर सबै सेनाहरू जयकार गर्दै राजा भए ठाउँमा पुगे। अझ जयकार र स्तुति गर्दै सम्मानका साथ आफ्नो राज्य छेउ ल्याए। भोकाएर आएका सेनाहरूले सम्मानका साथ मिठो मिठो परिकार खान थाले। भोकाएर आएका सेनाहरूले सम्मानका साथ मिठो मिठो परिकार खान पाए। यस्तै मौकामा राजा पनि आएर शत्रु राजाको गुणगान गाए। राजाको यति मिठो माया पाएर लड्न आउने राजा खुसी भए। उनले खुसी हुँदै भने, तपाईको आतिथ्यले म खुसी भएँ। अब तपाईको राज्य तपाईलाई नै फिर्ता भयो। यही सम्झँदै उसले आफ्नो सधियारी आउने बाटोमा स्वागत द्वार बनायो। ऊ आउन साथ जय जयकार गर्नु भन्यो। ऊ आएपछि फुलका मालाहरू लगाउन अनुरोध गर्यो। सधियारी नजिकै आएपछि यथेष्ट सम्मान पायो। उसलाई मिठा मिठा खानेकुरा खुवाए। यति राम्रो आतिथ्य पाएर होला सधियारीले बिहानको मुक्का भुल्दै खुसी हुँदै भन्यो, म साँधमा दुई हात जग्गा छोडिदिन्छु, अब विवाद नगरौँ। वाह, कति सुन्दर लघुकथा। शक्ति र अहंकार भन्दा आतिथ्य र विवेकले कसरी ठुला ठुला विवाद समाधान गर्छ भन्ने कुरा ऐतिहासिक प्रसङ्ग जोडेर लघुकथाकारले दर्शाउनु भएको छ। अब म आजका विमर्शक अक्षान्तज्यूलाई यस लघुकथा विवादमाथि आफ्ना तार्किक विचार राखिदिन हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद आदरणीय प्रस्तोता नन्दलाल आचार्यज्यू। फेसबुक लाइभ मार्फत संसारभरिबाट जोडिनुभएका सम्पूर्ण लघुकथा अनुरागी आदरणीय स्रष्टा तथा पाठकवृन्दमा म अक्षान्तको सादर नमस्कार। 1702औं श्रृङ्खलासम्म आइपुग्दा यो लघुकथा प्रतिष्ठान नेपाल सम्पूर्ण नेपाली लघुकथाको एउटा बलियो पाठशाला बनेको छ। सम्पूर्ण नेपालीहरूको एउटा बलियो पाठशाला बनेको छ लघुकथा संसारमा। आजको श्रृङ्खलामा सङ्कलित तीनवटै लघुकथाहरू फरक स्वाद, शिल्प र गम्भीर सन्देश बोकेका छन्। आउनुहोस्, क्रमैसँग यी सृजनाहरूमाथि विमर्श गरौँ। सबैभन्दा पहिले लघुकथाकार तुलसी पण्डितज्यूको लघुकथा विवादबाट सुरु गरौँ, जुन भर्खरै वाचन भइसकेको छ। यो विवाद लघुकथाको सबल पक्ष अर्थात् लघुकथामा भएको तागत के कस्तो छ यसबारे पहिले चर्चा गरौँ। यो लघुकथाले हाम्रो समाजको एउटा जीवन्त चित्र कोरेको छ। सात सिमानाको झगडा लघुकथाको मूल मर्म भनेको क्रोधमा भन्दा विवेक र आतिथ्य बढी शक्ति हुन्छ भन्ने हो। अर्थात् क्रोधमा भन्दा विवेक र आतिथ्यमा बढी शक्ति हुन्छ। लघुकथाकारले मुख्य पात्रको मनोविज्ञानलाई निकै सुन्दर ढङ्गले प्रस्तुत गर्नुभएको छ। शत्रु राजालाई फुलमाला र परिकारले स्वागत गरेर राज्य जोगाउने राजाको उपकथालाई जुन रूपमा दृष्टान्तका रूपमा प्रयोग गरिएको छ, त्यसले कथालाई दार्शनिक र ऐतिहासिक उचाइ दिएको छ। सुखद अन्त्य सकारात्मक छ। अब म सुधार गर्न सकिने केही ठाउँहरूको बारेमा जानकारी दिँदैछु। लघुकथा विवाद निकै सरल र बगेको छ, तर सुरुमै ऊ जनबलसहित आउँदैछ रे भनेर कौतूहलता जगाए जस्तै अन्त्यमा सधियारीले दुई हात जग्गा छोडिदिन्छु भन्दा अझ बढी प्रभावकारी र व्यङ्ग्यात्मक ट्विस्ट दिन सकिएको भए लघुकथा अझ कसिलो हुने थियो। समग्रमा यो एउटा सन्देशमूलक र सफल लघुकथा हो। लघुकथाकार पण्डितज्यूलाई हार्दिक बधाई। अब म दोस्रो लघुकथासहित कार्यक्रम अगाडि बढाउन हार्दिक अनुरोध गर्दछु। हाम्रो फेसबुक लाइभमा जोडिएर कमेन्ट गरिरहनुभएका सम्पूर्ण साहित्य अनुरागी मित्रहरूलाई धन्यवाद दिँदै मैले देखेका मित्रहरूलाई म स्वागत गर्न चाहन्छु। हार्दिक नमन टक्र्याउँदछु भनेर नारायणनाथ योगीज्यूले भन्नुभएको छ। यहाँलाई हार्दिक स्वागत, नमस्कार, धन्यवाद। अब म आजको दोस्रो लघुकथातर्फ अगाडि बढ्न चाहन्छु। दोस्रो लघुकथा दाङ घोराईबाट स्रष्टा सुरेश कुमार पाण्डेज्यूले लेख्नुभएको छ। शीर्षक छ वृद्धावस्था। यो वृद्धावस्था लघुकथा यसरी अगाडि बढेको छ। रामलालजी तयार भयो? शिवमले सोध्यो। आज रामलालजीको बाबाको जन्मदिन मनाउने कार्यक्रम थियो। उनी अहिले 80 वसन्त पार गर्दै थिए। खासमा उनीहरू ओमप्रकाशकै दबावमा कसैको जन्मदिन मनाउने पक्षमा थिएनन्। खासमा उनीहरू ओमप्रकाशकै दबावमा कसैको जन्मदिन मनाउने पक्षमा थिएनन्। तर यो वर्षबाट अरूको नमनाए पनि बाबाको जन्मदिन भव्य रूपमा मनाउने निधो गरेका हुन्। बुढो शरीर सधैँ बिमार, तर पनि हँसमुख व्यक्तित्व, कसैलाई पनि बिमारी छु भनेर दुखी बनाउन चाहँदैनन्। हुँदैछ। पाहुनाहरू पनि लगभग नजिक हुनुभएका आइसकेका हुनुहुन्छ। केही टाढा हुनेहरूलाई खबर त दिएका थियौँ, टाढादेखि आउने सम्भावना कमै छ। रामलालले शिवमलाई जानकारी गराए। बाबा कता हुनुहुन्छ त देख्दिन नि। बाबा कता हुनुहुन्छ त देखिन नि मैले, शिवमले यताउति नजर घुमाउँदै सोध्यो। बाबालाई सरप्राइज दिने उद्देश्यले जन्मदिन मनाउने बारे भनेका छैनौ? उहाँलाई आफ्नो जन्मदिनको स्मरणै छैन। अस्तिको दिन हाम्रो दिदी आउनुभएको थियो, साथै लिएर जानुभएको छ। एकछिनपछि लिएर आइहाल्नुहुन्छ नि, रामलालले जानकारी गराए। चारैतिर बेलुनले भित्तो सजाइएको थियो। हल कोठा, ड्रइङ रुम व्यापक सजाइएको थियो। आज यस्तो लाग्दथ्यो यो घरमा विवाह समारोह हुँदैछ। एकछिनपछि रामलालको बाबा ओम प्रकाशको आगमन भयो। उनी यहाँको अवस्था देखेर दङ्ग भए। यता उता नजर घुमाए र छिट्टै सम्झँदै गए। सबैले जन्मदिनको बधाई दिँदै ताली पिट्दै थिए। ओम प्रकाशका कैयौँ आफन्तहरूले ओम प्रकाशलाई गोलाकारमा घेरेका थिए। उनलाई एउटा घुम्ने कुर्सीमा बसालियो। केक पनि काटियो। एक एक गर्दै नातेदार, इष्टमित्र ओम प्रकाशलाई उपहार दिँदै स्वास्थ्य लाभको लागि हालचाल सोध्दै थिए। हजुरको स्वास्थ्य कस्तो छ? सबैको एउटै प्रश्न हुन्थ्यो र उनको सबको लागि एउटै जवाफ हुन्थ्यो, खिसिक्क मुस्कुराउँदै, आया आया ठिक छु, आया आया ठिक छु बाबु, आया आया ठिक छु बाबु। उमेरले 80 वर्ष पुग्दा शरीर रोगले थला पर्दा पनि सन्तान र आफन्तलाई दुखी नबनाउन बुवाले ओठभरि मुस्कान सजाएको यो कारुणिक दृश्यले पक्कै पनि हामी सबैको मन छोयो। वृद्धावस्थाको यो यथार्थलाई विमर्श गरिदिनु हुन म पुनः विमर्शक अशान्तिज्यूलाई आमन्त्रण गर्दछु। धन्यवाद, नमस्कार। अब लागौँ आजको दोस्रो लघुकथातर्फ, सुरेश कुमार पाण्डेज्यूको लघुकथा वृद्धावस्था। यसको सबल पक्ष अर्थात् यसमा के लघुकथाको तागत छ यो बारे पहिले जानौँ। यो लघुकथाले वर्तमान मध्यमवर्गीय परिवारको पारिवारिक स्नेह र ज्येष्ठ नागरिकको मनोविज्ञानलाई समेटेको छ। छोराहरूले बुवाको 80औं जन्मदिन सरप्राइजका रूपमा भव्यताका साथ मनाउनु आफैमा एउटा सकारात्मक सन्देश हो। लघुकथाको सबैभन्दा बलियो र मर्मस्पर्शी भाग भनेको यसको अन्त्य हो। बुवा ओम प्रकाशले अया अया ठिक छु बाबु भन्दै खिसिक्क मुस्कुराउनुले नेपाली अभिभावकको असीमित त्याग र सहनशीलतालाई दर्शाउँछ। अया अया भन्नुले उनको शारीरिक पीडा बोल्दछ भने ठिक छु भन्नुले सन्तानलाई दुखी नबनाउने उनको मानसिक दृढता बोल्दछ। अब अन्तिममा सुधार गर्न सकिने केही ठाउँहरूका बारेमा बताउँ। लघुकथाको पृष्ठभूमि र तयारी, बेलुन सजाउने, दिदीले लिएर आउने आदि अलि लामो र विवरणात्मक भएको छ। लघुकथामा विवरणभन्दा सङ्केत बलियो हुनुपर्दछ। पृष्ठभूमि छुट्याएर सिधै बुवाको आगमन र यो अया अया ठिक छु भन्ने संवादको गहिराईमा बढी केन्द्रित हुन सकेको भए लघुकथाको प्रभाव अझ तीव्र हुने थियो। जे होस्, लघुकथाले मन छुन्छ। सुरेशजीलाई बधाई। धन्यवाद विमर्शकज्यू। अब हाम्रा सम्पूर्ण दर्शकवृन्दलाई अब उहाँहरूको पालो आएको छ। उहाँहरूले आफ्नो टिप्पणी प्रस्तुत गरिरहनु भएको छ। यसका लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको तेस्रो तथा अन्तिम लघुकथाको पालो आएको छ। यो लघुकथा रूपनगर सप्तरीबाट स्रष्टा लक्ष्मी रिजालज्यूले पठाउनु भएको हो। शीर्षक छ प्रतिबिम्ब। यो अलिक दार्शनिक र बिम्बात्मक छ, ध्यान दिएर सुनौ। प्रतिबिम्ब, लेखक लक्ष्मी रिजाल। आज 7 पटक मरे, अब यो लास किन हिँडिरहेछ? फ्रेने ऐना अगाडि उभिएर आफ्नै अनुहारसँग तर्सिए। विमान आकाशमै विस्फोट हुँदा, रेल नदीमा खस्दा र आगोले कार निल्दा पनि मृत्युले उनलाई छुन सकेन। हरेक पटक उनी श्वास फेर्दै भग्नावशेषबाट फुत्त बाहिर निस्कन्थे। गाउँलेहरू उनलाई भाग्यमानी भन्दै पूजा गर्थे, तर फ्रेनेलाई लाग्थ्यो उनी कुनै अजङ्गको सराप बाँचिरहेका छन्। प्रकृतिले उनलाई बारम्बार मार्न खोज्थ्यो, तर उनको शरीरले मृत्युलाई नै पचाइदिन्थ्यो। जीवन र मृत्युको यो निरन्तर द्वन्द्वले उनलाई छतविछत बनाइसकेको थियो। एक दिन उनले करोडौंको चिट्ठा जिते। गाउँलेहरू उनको दैवी भाग्यको देवत्वकरण गर्न आँगनमा ओहिरिए, तर फ्रेनेले त्यो धन क्षणमै भिडमा फालिदिए र रित्तो हात आफ्नो अँध्यारो झुपडीतिर लागे। एक युवकले अचम्भित हुँदै सोध्यो, संसारकै महाभाग्यमानी मान्छे, यो सुनको पहाड किन त्याग्नुभयो? फ्रेनेले आँगनको त्यो ऐतिहासिक रुखको हाँगालाई हेरे, जसले उनलाई पहिलो दुर्घटनामा भिरबाट खस्दा बचाएको थियो। उनले एउटा चिसो सुस्केरा हाल्दै भने, तिमीहरू जसलाई भाग्यको उज्यालो देख्छौ त्यो मेरो अनन्त अँध्यारो हो। केवल यो धरतीबाट मुक्ति चाहन्छु। फ्रेने कोठाभित्र छिरेर ढोका थुने। बाहिर भने मानिसहरू चिट्ठाको अर्को भाग्यशाली नम्बरको लौरो बनाउन उनको त्यही जीवन रक्षक रुखको हाँगा लुछाचुँडी गर्दै काटिरहेका थिए। त्यही बेला भित्र कोठामा फ्रेनेले आफ्नो छातीमा हात राखेर त्यहाँ न कुनै धड्कन थियो। फ्रेनेले आफ्नो छातीमा हात राखे, त्यहाँ न कुनै धड्कन थियो, न त उनको शरीरमा कुनै श्वास नै बाँकी थियो। यसरी लघुकथा अन्त्य भएको छ। अन्तिमको हरफलाई एकचोटि मैले वाचन गर्न रुचाएँ। त्यही बेला भित्र कोठामा फ्रेनेले आफ्नो छातीमा हात राखे, त्यहाँ न कुनै धड्कन थियो, न त उनको शरीरमा कुनै श्वास नै बाँकी थियो। यसरी सकिएको छ। तिमीहरू जसलाई भाग्यको उज्यालो देख्छौ त्यो मेरो अनन्त अँध्यारो हो। अहो, कस्तो शक्तिशाली वाक्य। मानिसहरू जसलाई दैवी भाग्य मानेर रुखका हाँगा लुछाचुँडी गर्दैछन्, उता पात्र फ्रेने भित्रभित्रै मृत भइसकेको छ। आधुनिक समाजको अन्धभक्तता र मानवीय शून्यतालाई यस लघुकथाले छर्लङ्ग पारेको छ। यस गहन लघुकथा प्रतिबिम्बमाथि गम्भीर विश्लेषणका लागि म विमर्शक अछान्तज्यूलाई माइक हस्तान्तरण गर्दछु। अब पालो आजको अन्तिम र निकै शक्तिशाली लघुकथाको, लक्ष्मी रिजालज्यूको प्रतिबिम्ब। यसको तागत यानि सबल पक्षबारे थोरै चर्चा गरौँ। यो लघुकथा परम्परागत धारभन्दा माथि उठेर बिम्बात्मक, दार्शनिक र अलिक पारलौकिक शैलीमा लेखिएको छ। म 7 पटक मरेँ, तर यो लास किन हिँडिरहेछ भन्ने पहिलो वाक्यले नै पाठकलाई जुरुक्क पार्छ। विमान विस्फोट र रेल दुर्घटनाबाट जोगिनुलाई मानिसहरू महाभाग्य भन्छन्, तर पात्र फ्रेनेका लागि त्यो अजङ्गको श्राप र अनन्त अन्धकार हो। करोडौंको चिट्ठा त्याग्नु र भिडभन्दा टाढा भाग्नु भौतिकवादी संसारमाथिको ठूलो व्यङ्ग्य हो। अब यसको चमत्कारिक अन्त्य क्लाइमेक्सतिर जाउँ। लघुकथाको अन्त्य त गजबको छ। बाहिर मानिसहरू चिट्ठाको नम्बर पाउन जीवन रक्षक रुखको हाँगा लुछाचुँडी गर्दै काटिरहेका छन्, जुन मानव जातिको चरम स्वार्थ र अन्धभक्तता हो। तर भित्र कोठामा फ्रेनेको छातीमा न धड्कन छ न श्वास। ऊ पहिले नै मृत भइसकेको थियो। बाह्य चमत्कार र भित्री शून्यताको यो द्वन्द्व नै प्रतिबिम्ब हो। समग्रमा मूल्याङ्कन शिल्प, शैली, भाषा र बिम्ब विधानका हिसाबले यो आजको सर्वोत्कृष्ट लघुकथा हो। लक्ष्मीजीलाई हार्दिक बधाई र साधुवाद। अब म कार्यक्रमलाई अगाडि बढाउन प्रस्तोताज्यूलाई अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद विमर्शकज्यू। यहाँले आजका तीनवटै लघुकथाको शिल्प, शैली र सन्देशमाथि निकै सूक्ष्म र सटिक विमर्श राखिदिनु भयो। पक्कै पनि आजका लेखक स्रष्टाहरू तुलसी पण्डितज्यू, सुरेश कुमार पाण्डेज्यू र लक्ष्मी रिजालज्यूका सिर्जनाहरूलाई अझ परिष्कृत हुन यस विमर्शले ठुलो सघाएको हुनुपर्दछ। हो। तसर्थ आजका तीनवटै लघुकथाले मानव जीवनका तीनवटा पाटाहरूलाई कोट्याएका छन्। विवादले मानवीय विवेकलाई, वृद्धावस्थाले पारिवारिक दायित्वलाई र प्रतिबिम्ब लघुकथाले आधुनिक जीवनको दार्शनिक सङ्कट र स्वार्थलाई उजागर गरेका छन्। यस्ता उत्कृष्ट सिर्जनाहरू छनौट गरेर मलाई विमर्श गर्ने अवसर दिनुभएकोमा लघुकथा प्रतिष्ठान नेपाल र आदरणीय प्रस्तोता नन्दलाल आचार्यज्यूलाई पुनः धन्यवाद दिँदै म आफ्नो विमर्श यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। यसरी नै लेख्दै गरौँ, विमर्श गर्दै गरौँ र नेपाली लघुकथा साहित्यलाई उचाइमा पुर्याउँदै गरौँ। प्राविधिक रूपमा सहयोग गर्नुहुने मित्र, सिर्जना पठाउने स्रष्टा त्रय र फेसबुक लाइभमा बसेर प्रतिक्रिया दिनुहुने सम्पूर्ण आदरणीय दर्शकहरूमा लघुकथा प्रतिष्ठान नेपालको तर्फबाट म प्रस्तोता नन्दलाल आचार्य र विमर्शक अछान्त द्वयको हार्दिक आभार स्वीकार्नुहोला। आगामी बुधबार अर्थात् भोलि बिहिबार ठिक यसै समयमा अर्थात् रातको 7:40 बजे श्रृङ्खला 1703 लिएर लघुकथा प्रतिष्ठान पुनः उपस्थित हुने बाचा गर्दै आजको यस 1702 श्रृङ्खलाबाट म लगायत सम्पूर्ण टिम बिदा चाहन्छौँ। यहाँहरूको बाँकी पल शुभ रहोस्। नमस्कार, शुभरात्रि।
लप्रने वर्षाको सुवाससँगै महक छरौँ, लघुकथाको यो यात्रामा सँगसँगै अघि बढौँ। योग उत्साह गामो लप्रने लप्रने।
हार्दिक आभार शारदा दाहाल भण्डारी, नारायणनाथ योगी लगायतका सम्पूर्ण मित्रहरूलाई। यो कार्यक्रम यहीँ समाप्त भएको अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।